अहिले पनि भन्छु, हामीले मानिसहरूको तौर र तरिकालाई कपी गर्न सक्छ, तर अभिषेकलाई चाहिँ कहिले पनि कपी गर्न सक्दैन। अनोइन्टिङ चाहिँ स्वर्गले दिने हो। आमेन। मान्छेले तपाईँलाई अभिषेक दिन सक्दैन, मान्छेले तपाईँलाई चङ्गाई गर्न सक्दैन, मान्छेले तपाईँलाई ठिक पार्न सक्दैन, तर उहाँले परमेश्वरले तपाईँलाई ठिक गर्नुहुन्छ। आमेन, हालेलुया। कसरी? मान्छेले ठिक पार्न सक्दैन, तर परमेश्वरले चाहिँ तपाईँलाई ठिक पार्न सक्नुहुन्छ। आमेन। संसारमा धेरै मान्छेले धेरैवटा कपी गरेको हामी पाउँछौँ, होइन? मान्छेले संसारको कुरालाई कपी गर्न सक्छ, चर्चभित्र पनि हामी कपी गर्न सक्छौँ, हामी कसैको अनुसरण गर्न सक्छौँ, तर अभिषेक चाहिँ कहिले पनि कपी हुन सक्दैन। आमेन। अभिषेकले चाहिँ नि प्रियहरू जुवाहरू भाँचिन्छ भन्छ बाइबलले। आमेन, हालेलुया। यदि तपाईँ यो ठाउँमा खडा भएर गाउनुहुन्छ, यो ठाउँमा बसेर बजाउनुहुन्छ भने कुनै मान्छे पनि सेम भएर बाहिर यहाँबाट जाँदैन। आमेन। अभिषेक कपी हुँदैन। जुन ठाउँमा अभिषेक आउँछ त्यो ठाउँ सेम हुँदै हुँदैन। तपाईँ सेम भएर यो ठाउँबाट जाँदै जाँदैन। म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँ मध्ये कोही पनि उस्तै यो ठाउँबाट जानुहुने छैन। हालेलुया। अभिषेकले ज्वाला भाँच्छ। तपाईँको बन्धनबाट परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्नुहुन्छ। अभिषेकले आज तपाईँलाई चङ्गा गर्छ। अभिषेकले तपाईँलाई निको पार्छ। अभिषेकले तपाईँलाई फेरि खडा गर्छ। वाटएभर शैतानले तपाईँको जीवनबाट जेसुकै खोसेको होस्, अभिषेकले फेरि तपाईँलाई खडा गर्छ। अभिषेकले फेरि तपाईँलाई खडा गर्छ। आमेन, हालेलुया। पवित्र आत्माको भारी उपस्थिति यो ठाउँमा पाउँछ। म यहाँ बोल्दैछु, तपाईँ भित्र चङ्गाई जाँदै गरेको म थाहा गर्दैछु। म यहाँ बोल्दैछु, तपाईँ भित्र परमेश्वरको सामर्थ्यले केही कुराहरू गरेको म थाहा गर्दैछु। तपाईँ सेम हुँदैन प्रियहरू। हालेलुया, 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 आमेन। जहाँ परमेश्वरको आत्मा छ त्यहाँनिर स्वतन्त्रता छ। हामी यहाँ धर्म कर्म र रीतिरिवाज पुरा गरेर यो ठाउँमा छैनौँ। हालेलुया। हामी कर्मकाण्डलाई पुरा गर्न छैनौँ यहाँनिर। हालेलुया। बाइबलमा यसरी लेखिएको छ, हाम्रो परमेश्वर चाहिँ सिंहासनमा हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सदा राज्य गर्नुहुन्छ। उहाँ चाहिँ जीवित हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र हाम्रो बिचमा हिन्डुल गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। जसको खुट्टा छ हिँड्नु सक्दैन, जसको हात छ समाउनु सक्दैन, जसको आँखा छ देख्नु सक्दैन। हामी त्यस्तो मूर्तिलाई पुज्दैनौँ, तर हामी चाहिँ सदा जीवित सिंहासनमा विराजमान हुने परमेश्वरलाई पुज्छौँ। आमेन, हालेलुया। उहाँले चाहिँ सदा राज्य गर्नुहुन्छ। उहाँ चाहिँ सदा अधिकार गर्नुहुन्छ। चङ्गाई उहाँभित्र छ, छुटकारा उहाँभित्र छ, प्रस्पेरिटी, स्वतन्त्रता, सम्पन्नता येशू ख्रीष्टभित्र छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। विश्वास गर्नुहोस्। आमेन। विश्वासले चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि तिमीहरूमा रायोको दाना जत्रो मात्र विश्वास छ भने नि तिमीहरूले यो पहाडलाई हटिकन जा भन्यो भने त्यो पहाड हट्नेछ। आमेन। म यो समय यो कुरालाई थाहा गर्छु, तपाईँको विश्वास अपरेट हुँदैछ। म फेरि पनि भन्छु, जेसुकै होस् तपाईँभित्र, जेसुकै होस्, पाप होला, आजसम्म पापको दासत्वमा तपाईँ लड्दै होला, तपाईँको जीवनमा जेसुकै, मैले भन्दैछु जेसुकै, तपाईँ बार बार फेलियर भइराखेको होला, तपाईँको परिवारहरू बिग्रेको होला, तपाईँको आफन्तहरू तपाईँदेखि टाढा भएको होला, तपाईँलाई प्रेम गर्ने मान्छेहरू संसारमा छैन होला, तपाईँलाई लाग्छ होला म एक्लिँदैछु। म तपाईँलाई भन्न चाहन्छु, आज चेन्ज हुनेवाला छ तपाईँको डेस्टिनी। आज तपाईँको डेस्टिनी चेन्ज हुनेवाला छ। अब सिंह गर्जिसकेको छ, को डराउँदैन र। अब सिंह गर्जिसकेको छ, को डराउँदैन र। अब बाढीले मुख भरिएको छ, अब कसले रोक्छ र? अब बाढीले मुख भरिएको छ, अब कसले रोक्छ र? जन्मिएको छु आमेन। हामी लुखुर लुखुर हिँड्ने स्याल होइन। आमेन। हालेलुया। परमेश्वरको वचनले भन्छ, जब उहाँको उपस्थिति आउँछ नि पहाडहरू चाहिँ मैन झैँ पग्लिन्छ। जब उहाँले आफ्नो प्रकटीकरणलाई दिनुहुन्छ नि त्यो ठाउँ सेम हुँदैन। आमेन। यूहन्ना 1:1 भन्दछ, परमेश्वर आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो, अनि त्यो वचनै के भयो? देहधारी भएर आयो। अनि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। ज्योतिको अगाडि चाहिँ कोही पनि टिक्नु सक्दैन, अन्धकार टिक्नु सक्दैन। आमेन। अन्धकार टिक्नु सक्दैन, अन्धकार टिक्नु सक्दैन, अन्धकार टिक्नु सक्दैन। हालेलुया, हालेलुया। परमेश्वरको वचनले यसरी भन्छ, जब उहाँको मुभ सुरु हुन्छ, जब उहाँको उपस्थिति सुरु हुन्छ, तपाईँलाई थाहा छ बाइबलमा तपाईँले पाउनुहुन्छ, पत्रुस हिँड्दै गर्दाखेरि पत्रुसको छायाले निको पारेको हामी देख्छौँ। आमेन। पत्रुसको रोडहरूमा ल्याएर पत्रुसलाई अब कतिजनालाई छुने, लाखौँको भिड हुँदै गर्दाखेरि कतिजनालाई छुएर उसले प्रार्थना गर्छ, तर पत्रुसको अगाडि मानिसहरूले सहरबाट उल्टाएर मानिसहरू ल्याएर रोड साइडमा राख्थे नि, पत्रुसको छाया मात्रै परिदिए हुन्थ्यो भनेर। आमेन। म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँको छाया, your shadow, तपाईँको छाया चाहिँ अभिषिक्त छाया हो। आमेन। तपाईँको छायाले अब बिरामीलाई निको पार्नेवाला छ, लङ्गडो हिँड्नेवाला छ, अन्धोले देख्नेवाला छ। आमेन। तपाईँको छाया प्रभुले अभिषेक गर्नुभएको छ। तपाईँले प्रेरित 19 अध्यायमा तपाईँले पाउनुहुन्छ, पावलको शरीरमा छुवाएको रुमालहरू, गम्छाहरू पावललाई टच गरेर लगेर बिरामीहरूमाथि राखिदिन्थ्यो, भूत आत्माहरू निस्किन्थ्यो, बिरामीहरू निको हुन्थ्यो। आमेन। हालेलुया। परमेश्वरको त्यो ग्लोरी यो ठाउँमा तपाईँले देख्दै हुनुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ। You will see the glory of God. Hallelujah. परमेश्वरको शक्तिशाली महिमा, परमेश्वरको देखिने महिमा। हालेलुया। आजसम्म तपाईँले सुन्नुभयो होला परमेश्वरले चङ्गाई गर्नुहुन्छ, तर तपाईँले देख्नु भएन होला, तर चङ्गाई you will see healing power. Hallelujah, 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 hallelujah. Thank you, Holy Spirit. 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 जब तपाईँको विश्वास अपरेट हुन्छ, जब तपाईँले परमेश्वरमाथि तपाईँको भरोसालाई राख्नुहुन्छ, परमेश्वरले तपाईँलाई लाजमा पार्नुहुन्न। प्रोफेटिकली प्रभुले मलाई मुभ गराउँदै हुनुहुन्छ, मलाई थाहा छैन, तर म प्रोफेटिकली जाँदैछु।
Yes. Amen, amen, yes.
तपाईँ शर्ममा पर्नुहुने छैन, तपाईँ लाजमा पर्नुहुने छैन। तपाईँको शर्म र लाज चाहिँ प्रभुले ढाकिदिनु भएको छ। You are not ashamed. तपाईँ लाजमा पर्नुहुने छैन, तपाईँ लाजमा पर्नुहुने छैन। मेरो येशूले तपाईँको लाज र शरमलाई बोक्नु भएको छ। के Thank you, Holy Spirit. Thank you, Holy Spirit. Receiving मोडमा बस्नुहोस् समाउनको लागि। स्काटालाबा हन्दालाबा स्काटालाबा लेहा खाटा ब्राहा खाटालाबा ले ब्रान्टालाबा स्काटालाबा स्केकेतेले बोस्का स्काटालाबा हन्दालाबा। तपाईँको सेमलाई, तपाईँको लाजलाई प्रभुले ढाक्दै हुनुहुन्छ। तपाईँको लाजलाई प्रभुले ढाक्दै हुनुहुन्छ। आजसम्म whatever you lost, तपाईँले के कुरा तपाईँको जीवनबाट गुमाउनु भयो, प्रभुले एभ्रिथिङ ल्याउँदै हुनुहुन्छ।
Amen, amen, amen.
Everything ल्याउँदै हुनुहुन्छ, Everything ल्याउँदै हुनुहुन्छ, everything.
Yes, yes, receive, yes.
Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. 12 वर्षदेखि रगत बग्ने स्त्री, उसको जीविकाहरू सबै कुरा त्यो स्त्रीले वैद्यहरू डक्टरहरूकोमा कुद्यो, सबै कुरा गुमायो। उसँग कुनै आशाहरू थिएन। ऊ यति साह्रो शर्ममा ऊ जिराखेको थियो।
उसँग कुनै आशाहरू थिएन प्रियहरू। बाइबलमा हामी देख्छौँ भने कुनै आशाहरू थिएन प्रियहरू, कुनै आशाहरू थिएन। रगत बगेर यति साह्रो दुर्बल भएको थियो स्त्री, कहाँ जाने उसलाई थाहा थिएन। हजारौंको भिडमा, हजारौंको भिडमा स्त्री गएर प्रभुलाई मलाई छोयो भने मात्रै पनि म निको हुन्छु भन्ने उमा विश्वास जब आयो, हजारौंको भिडमा, बहुत भिड त्यो ठाउँमा थियो प्रियहरू। मान्छेले कुल्चिँदै थियो र यति साह्रो दुर्बल, 12 वर्षसम्म इमेजिन गर्नुहोस्, ऊ दुर्बल भएको 12 वर्षसम्म उसको रगत बग्दाखेरि ऊ कति साह्रो दुर्बल भएको थियो होला। त्यत्रो भिडमा, प्रभु येशू ख्रीष्टको भिड सराउन्डिङमा चाहिँ हजारौँ र लाखौँ भिडहरू हुन्थ्यो जहिले। एकचोटिमा 5000 जना, एकचोटिमा 7000 जना भिडले चाहिँ प्रभुलाई घेर्थ्यो त्यो समय। त्यो भिडबाट एउटा दुर्बल स्त्री, एउटा हेपिएको स्त्री, एउटा फ्यालिएको स्त्री, आशा नभएको, संसारले फ्याँकेको स्त्री गएर उसले प्रभुको एउटा वस्त्रको एउटा छेउलाई मात्रै म समाएँ भने पनि म निको हुन्छु भन्ने उसलाई थाहा भयो। अनि गएर उसले समात्यो। बाइबलले भन्छ इन्स्टेन्टली त्यही समय प्रभु रोकिनु भयो, त्यही समय त्यो स्त्री निको भयो। अनि प्रभुले भन्नुभयो, कसले मलाई टच गर्यो? सधैँको छुवाईहरू चेलाले भन्दैछ, प्रभु तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यत्रो भिड छ देख्नुहुन्न? यत्रो भिड छ तपाईँले देख्नुहुन्न? कतिजना हजारौँ लाखौँको भिडले तपाईँलाई घेरिराखेको छ, तपाईँ भन्नुहुन्छ मलाई कसले छोयो, तर त्यो टच चाहिँ, त्यो छुवाई चाहिँ डिफ्रेन्ट थियो प्रियहरू, त्यो छुवाई चाहिँ डिफ्रेन्ट थियो। उसले छुँदै गरेको त्यो स्त्रीको छुवाई चाहिँ डिफ्रेन्ट थियो। शाखा छाला बहा हे, त्यो छुवाई चाहिँ डिफ्रेन्ट थियो, त्यो छुवाई चाहिँ डिफ्रेन्ट थियो, त्यो छुवाई चाहिँ डिफ्रेन्ट थियो, त्यो छुवाई चाहिँ फरक थियो। त्यो छुवाई चाहिँ डिफ्रेन्ट थियो। प्रभुले भन्नुभयो, मबाट शक्ति गएको मलाई फिल भयो, मबाट शक्ति गएको मलाई फिल भयो। त्यो समयमा चाहिँ प्रियहरू, म फेरि पनि भन्छु, त्यो देखेर चाहिँ नि रगत बगेको, जब मान्छे त्यो मेन्सुरेसनको समय हुन्छ, जब रगत बगेको हुन्छ, जब सुत्केरी हुन्छ नि प्रियहरू, त्यतिखेर चाहिँ शुद्ध नभइकन चाहिँ यहुदीहरूलाई छुन पाउँदैन त्यो स्त्रीहरू। बिचरा त्यो पेलिएको स्त्री, शैतानले त्यसलाई लडाएको त्यो स्त्री डराउँदै खडा भएर भन्यो, प्रभु मैले चाहिँ, प्रभुले भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। शाखा चलाबा, ले चलाबा। प्रभुले तपाईँको लाजलाई उठाउँदै हुनुहुन्छ, तपाईँको लाजलाई। प्रभु त्यहाँ रोकिनु भएन। यूहन्ना 11 अध्यायमा तपाईँले यो कुरालाई पाउनुहुन्छ। येशू ख्रीष्ट जानुभयो लाजरस भएको ठाउँमा। मार्था र मरियम रोइरहेछ त्यहाँनिर, उसको भाइ मर्यो। प्रभु तपाईँ चाँडो आउनु भएको भएदेखिलाई मेरो भाइ बाँच्ने थियो, तपाईँ चाँडो गरेर आइदिएको भए आज मेरो भाइ मर्ने थिएन, बाँच्ने थियो। प्रभुले भन्नुभयो, मार्था, यदि तिमीले विश्वास गर्यो भने तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। आमेन। यदि तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्नेछौ। सबैको नजरबाट उनीहरू लाजमा थियो, शर्ममा थियो। किन शर्ममा थियो थाहा छ? किन शर्ममा थियो उनीहरू? किनकि उनीहरूले प्रभु येशू ख्रीष्टलाई माथि विश्वास गर्थ्यो, उनीहरूले प्रभुमाथि विश्वास गर्थ्यो। अनि उनीहरूलाई थाहा थियो प्रभुले निको पार्छ भनेर, तर प्रभु टाइममा आइपुग्नु भएन। उहाँ टाइममा नआइपुग्दै गर्दाखेरि उनीहरू शर्ममा थियो। त्यहाँको यहुदीहरूले भन्दै थियो होला, खै त तेरो प्रभु, खै त तेरो ईश्वर, खै तैँले पुजेको तेरो परमेश्वर खै कहाँ आयो? उनीहरू लाजमा थियो। प्रभुले आएर भन्नुभयो, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्नेछौ। हालेलुया। प्रभु खडा हुनुभएर भन्नुभयो, लाजरस बाहिर आइज। आमेन। लाजरस बाहिर आइज। 4 दिन भएको लाजरस, मरेको लाजरस, काट्लोले ओढाएको लाजरस बाहिर हिँड्न आइज, आइज लाजरस। आमेन।
भन्न चाहन्छु प्रियहरू, तपाईँको शर्म प्रभुले ढाकिदिनुहुन्छ। तपाईँलाई फिल हुँदैन, लाजरस जस्तै भइराखेको होला तपाईँको सिचुएसन, मरेको होला। खोइ त यत्रो मैले प्रभुलाई विश्वास गरेँ, प्रभुलाई विश्वास गरेर म चर्चमा आएँ, खोइ त प्रभुको टाइम चाहिँ कहिले पनि ढिलो छैन। प्रभुले चाहिँ कहिले पनि ढिलो गर्नुहुन्न। हालेलुया। तपाईँलाई लाग्दैन, मान्छेले भन्दैन खै त तेरो ईश्वर, खै तेरो परमेश्वर, खै तेरो परमेश्वर, खै तेरो परमेश्वर, खै तेरो परमेश्वर भन्दैन। तर प्रभुले भन्नुहुन्छ, प्रभुले भन्नुहुन्छ, आइज लाजरस, आइज लाजरस, आइज लाजरस। I prophesy to you. म तपाईँमा अगमबाणी गर्न चाहन्छु, तपाईँभित्रको लाजरस, मरेको लाजरस राइज अप, खडा हो। हे लाजरस, खडा हो, खडा हो। तपाईँभित्रको मरेको परिस्थितिहरू खडा हुँदैछ। राजा शर्ममा थियो साउल राजा, इजरायलको राजा भएर पनि नि उसलाई यति गाह्रो थियो नि। इजरायलको राजा भएर त्यो गोलियतले 40 दिन भइसकेको थियो थर्काएको। खै तेरो प्रभु, खै तेरो ईश्वर, तेरो जुन ईश्वरलाई पछ्याउँछस् त्यो ईश्वरले तँलाई निको पार, तँलाई यहाँबाट मेरो हातबाट बचाउन सक्छ? गोलियतले हरेक दिन थर्काइराखेको थियो। सक्छस्, सक्छस् तैँले? कोही छ मसँग लड्ने? 5 फुटको दाउद गएर भन्छ, मलाई यो गोलियतसँग लड्न दिनुहोस्। साउल छक्कै पर्छ, अरे तिमी त गोठाला होइन, घरको सबैभन्दा काम नलाग्ने छोरा फ्याँकेको, तिमीमा के छ? ल यो त्यस जान्छौ नै भने अब मर्ने नै भने मर भनेर पठाएको होला क्या, के गर्नु सक्दैन भनेर। यहाँ छ जे झिलम लगाऊ, यो तरबार बोक, यो लगाऊ। उहाँले भन्छ, अँ मलाई केही पनि चाहिँदैन, म चाहिँ सेनाहरूका परमप्रभुको नाउँमा जान्छु। आमेन, हालेलुया। गोलियत अगाडि खडा छ, तैँले खताने, तैँले खताने, तैँले मलाई के गर्नु सक्छस्? अनि उसले भन्छ, है तँ मसँग लड्न सक्छस्, त मसँग, तँलाई त म अब अहिलेको मोडर्न भाषामा तँलाई त भुस्ना मारेको जस्तो मारिदिन्छु भनेर भन्दै थियो होला। तर दाउदले भन्दैछ, त केसँग, त केमा भरोसा गर्छस् मलाई थाहा छैन, तर म चाहिँ सेनाहरूका परमप्रभुको नाममा खडा छु। 5 फुटको मान्छे, जङ्गलमा भेडा चराउने मान्छे, एउटा ढुङ्गाले गोलियतलाई मारिदियो। उसकै तरबार खोसेर उसलाई नै काटेर उसको घाँटी बोकेर आयो, टाउको बोकेर। एउटा दाउदले सारा इजरायलको लाजलाई ढाकिदियो, किनकि सेनाहरूका परमप्रभुको नाममा दाउद खडा भयो। हे सेनाहरूका परमप्रभुको नाममा दाउद खडा भयो। कसले रोके? एकजना दाउदले इजरायलको लाजलाई ढाकिदियो। हालेलुया। प्रभुले तपाईँको शर्मलाई ढाकिदिनुहुन्छ, तपाईँको लाजलाई छोपिदिनुहुन्छ। हालेलुया। संसार चाहिँ तपाईँको कुरा काट्नको लागि तयार छ। संसारको मान्छे चाहिँ तपाईँको शर्मलाई, तपाईँको लाजलाई प्रकट गरिदिनुको लागि, तपाईँको दुर्बलतालाई प्रकट गरिदिनुको लागि। हालेलुया। तपाईँको शर्मबाट परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। संसारले चाहिँ भन्दैछु म तपाईँलाई, तपाईँको लाजलाई प्रकट गरिदिन्छ, तपाईँको दुर्बलतालाई प्रकट गरिदिन्छ, तपाईँको कुरा काट्नुको लागि व्यस्त छ संसार चाहिँ। तर म तपाईँलाई भन्न चाहन्छु, हाम्रो सेनाहरूका परमप्रभु जसले चाहिँ सदाको लागि तपाईँको लाज र श्रमलाई ढाकिदिनुहुन्छ। तपाईँ फेरि पनि भन्दैछु, तपाईँ रोगको कारणले शर्ममा हुनुहुन्छ होला, तपाईँको परिस्थितिको कारणले, गरिबीको कारणले, तपाईँको परिस्थितिहरू बिग्रेको कारणले तपाईँलाई संसारको मानिसहरूले छोडेको होला, सबै कुरा तपाईँ शर्ममा पर्नु भएको होला, तपाईँ लाजमा हुनुहुन्छ होला। I want to tell you, no, अब चाहिँ तपाईँको शर्मबाट परमेश्वरले निकाल्नुहुन्छ। अब चाहिँ तपाईँलाई हो परमेश्वरले शर्मबाट निकाल्नुहुन्छ। Hallelujah, hallelujah. Thank you Lord. Hallelujah, hallelujah, hallelujah.
फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर, अनन्त मायामा स्वर्गको छायामा, अनन्त मायामा क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, तिम्रो अङ्गालोमा डुब्दैछु म, मेरो लाजलाई ढाकिदे, तिम्रो अङ्गालोमा डुब्दैछु म, मेरो लाजलाई ढाकिदे। Whatever. तिम्रो अङ्गालोमा डुब्दैछु म, मेरो लाजलाई ढाकिदे। अझै अझै। तिम्रो अङ्गालोमा डुब्दैछु म, मेरो लाजलाई ढाकिदे, फर्किआउँदैछु। येशूको घरमा चाहिँ नि प्रियहरू लाज छैन। येशूले चाहिँ तपाईँको सबै लाजलाई ढाकिदिनुहुन्छ। अनन्त मायामा स्वर्गको छायामा, अनन्त मायामा स्वर्गको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। सबैले तिम्रो अङ्गालोमा, तिम्रो अङ्गालोमा डुब्दैछु म, मेरो लाजलाई ढाकिदे, तिम्रो अङ्गालोमा डुब्दैछु म, मेरो लाजलाई ढाकिदे। प्रभुले चाहिँ तपाईँको लाजलाई सदाको लागि ढाकिदिनुहुन्छ। आमेन। शत्रुहरूको सामुने प्रभुले भोजको मेजलाई तयार गर्नुहुन्छ। आमेन। शत्रुहरूले भन्दै होला कि तपाईँलाई हेरेर भन्दै होला, यो अब हुन सक्दैन, खडा हुन सक्दैन, योसँग के छ र, यीशु यीशु भन्दै कुदिराखेको छ, के गर्नु सक्छ यसले? अभाव देखिराखेको होला, तपाईँको गरिबी देखिराखेको होला, तपाईँको दुर्बलता देखिराखेको होला। तर मेरो प्रभुको वचनले भन्छ, शत्रुहरूको सामुने भोजको मेजलाई तयार पार्छु। आमेन। भोजको मेजलाई तयार पार्छु। आमेन। भोजको मेज भनेको चाहिँ के थाहा छ प्रियहरू? भोजको मेज चाहिँ कस्तो हुन्छ? भोज चाहिँ कस्तो हुन्छ? हाम्रो यहाँ अङ्कलहरू नेवार समुदायमा बस्नुहुन्छ, उहाँलाई थाहा छ। यदि त्यो एउटा घरमा, यो गाउँमा त्यो घरमा भोज छ भने सबैलाई थाहा हुन्छ, त्यो एरियाको सबैलाई थाहा हुन्छ। अनि भोज चाहिँ कस्तो हुन्छ? बिहानदेखि बेलुका, बेलुकादेखि बिहान, 3 दिन 4 दिन जस्तो चाहिँ कन्टिन्यू खाइराख्ने त्यो भोज चाहिँ। त्यो हामीले सोचेको एक छाक भात त्यसो खाएर जाने होइन, फेरि सबैलाई थाहा हुन्छ त्यो गाउँमा त्यो घरमा आज भोज छ भनेर। हालेलुया। तपाईँको भोजको मेजलाई प्रभुले तयार पार्नु भएको छ। आमेन। तपाईँको शत्रु 100 दिनको दिनमा बढ्नेवाला छ। तपाईँको शत्रु 100 उन्नतिमा बढ्नेवाला छ। तपाईँ बढ्दै जानुहुनेछ। तपाईँ पुच्छार होइन, तपाईँ शिर हुनेवाला छ। तपाईँको शरीरदेखि मेरो येशूले सदाको लागि उठाउनु भएको छ। दुई चारजना कुरा काट्ने भनेर केही हुँदैन, दुई चारजना तपाईँलाई लडाएर केही हुँदैन। तपाईँको पक्षमा को खडा हुनुहुन्छ थाहा छ? हे, को छ तपाईँको पक्षमा? परमेश्वरको वचनले भन्दछ परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, मेरो विरोधमा को खडा हुने? को खडा हुने? तपाईँको परिस्थितिमा उभिएर भन्नुहोस्, ए परिस्थिति, मेरो पक्षमा परमेश्वर छ। हालेलुया, हालेलुया। नेक्स्ट ग्लोरीको लागि, नयाँ नयाँ महिमाको लागि तयार हुनुहोस्। नेक्स्ट ग्लोरीको लागि तपाईँ चढ्दै हुनुहुन्छ। आमेन। शत्रुले तपाईँलाई हेरेर भन्नुहुन्छ, तपाईँको वृद्धिलाई देखेर उसलाई हुन्छ नि हटाएका आउन पनि बेर छैन। तपाईँ त्यति माथि बढ्नुहुनेवाला छ। ए मृत्यु तेरो खिल कहाँ छ? ए मृत्यु तेरो विजय कहाँ छ? ए मृत्यु तेरो खिल कहाँ छ? सबै एकछिन नाचो। ए मृत्यु तेरो विजय कहाँ छ? ए मृत्यु तेरो खिल कहाँ छ? ए मृत्यु तेरो विजय कहाँ छ? मृत्यु विजय मानिलिएको छ, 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 मृत्यु विजय मानिलिएको छ। ए मृत्यु तेरो खेल कहाँ छ? मृत्यु तेरो विजय कहाँ छ? मृत्यु तेरो खेल कहाँ छ? ए मृत्यु तेरो विजय कहाँ छ? हालेलुया, हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको टाइमभन्दा अगाडि, परमेश्वरको ऋतुभन्दा अगाडि न तपाईँलाई कसैले खोज्न सक्छ, न कसैले तपाईँलाई लान सक्छ, न कसैले तपाईँलाई हल्लाउन सक्छ, न तपाईँको जीवनको डेस्टिनीलाई खोज्न सक्छ। हालेलुया। एउटा नेपालीमा भनाइ छ, काग कराउँदै गर्छ बिना सुत्दै गर्छ भने। तपाईँको वरिपरि कराउने मान्छे कराउँदै गर्छ। कोही कोही बेला मान्छे विरोधी भएर आउँछ, कोही कोही बेला तपाईँको परिस्थिति विरोधी भएर आउँछ, तपाईँको सिचुएसन, अवस्था, तपाईँको गरिबीपनाहरू त्यो कराउँदै गर्छ। हालेलुया। किनकि मृत्यु विजयमा निलिसकेको छ। विजयको परमेश्वर तपाईँभित्र आएर बस्नु भएको छ। अब तपाईँले मृत्युलाई चाहिँ विजयमा देख्नुहोस्। हालेलुया, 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 हालेलुया। हामी चाहिँ पुच्छार होइन, हामी चाहिँ शिरहरू हो। हामी चाहिँ विजेताहरूभन्दा महान हो। परमेश्वरको वचनले भन्छ तपाईँ र म चाहिँ विजेताहरूभन्दा महान छौँ। आमेन, हालेलुया। तपाईँ र म चाहिँ विजेताभन्दा महान छ। आमेन, हालेलुया। तपाईँलाई चाहिँ प्रभु येशू ख्रीष्टले स्वर्गीय स्थानमा बसाल्नु भएको छ। पृथ्वीको कुरा तपाईँको होइन, मृत्यु तपाईँको होइन, गरिबी तपाईँको होइन। Hallelujah. Thank you Holy Spirit. Hallelujah. तपाईँ चाहिँ स्वर्गीय हो, माथि बसालिनु भएको छ। आमेन। तपाईँ स्वर्गीय स्थानमा बसालिएको मान्छे चाहिँ कस्तो हुन्छ थाहा छ? मृत्यु कहाँको? मृत्यु पृथ्वीको, गरिब पृथ्वीको, हरेक कुरा पृथ्वीमा छ। तर स्वर्गीय स्थानहरूमा चाहिँ के छ? के छ त्यहाँ? अनन्तताको प्रेम छ। त्यहाँ चाहिँ गरिबी छैन, त्यहाँ चाहिँ दुःख छैन, त्यहाँ चाहिँ कष्ट छैन। मेरो बाइबलले मलाई यसरी भन्छ, तिमीहरू चाहिँ स्वर्गीय स्थानहरूमा बसालिएको छौ। आमेन। येशू ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा बसालिएको छौ। आमेन। हालेलुया, हालेलुया। अब तपाईँको समस्या चाहिँ तल हेर्ने, ऊ तल। हालेलुया। ऊ तल हेरेर होइन, दुई चारवटा आवाजहरू ट्याउ ट्याउ करायो भने यसो हेर्ने, ए होइन। एकचोटि रेनर्ड बङ्की, कतिजना चिन्नुहुन्छ मलाई थाहा छैन, तर रेनर्ड बङ्की जब उहाँ प्रचार गरेर, उहाँको रेनर्ड बङ्कीको पास्टर भाउ प्रचार गरेर आउनुभयो, अनि आएर राति सुत्नुभएको, अनि सुत्दाखेरि चाहिँ किचनमा चाहिँ ड्याङ ड्याङ के काटेको जस्तो, मासु काटेको जस्तो आवाज आउँदो रहेछ, आयो अरे क्या, ड्याङ्की ड्याङ काटिरहेको छ, के चाहिँ भइरहेछ भनेर। अब बुढी पनि सुतिसक्यो, छोरी पनि सुतिसक्यो, अब के चाहिँ भइरहेछ त्यहाँ, कि मेरो केही राति बनाउँदै पो छ भनेर उहाँ चाहिँ आएर यसो ढोका खोलेर हेरेको त शैतानै बसेर क्या टेबल त यसो ठटाउँदो रहेछ, ड्याङ्की ड्याङ। अनि यसो हेरेर, ए त क्लोज गरेर गएर सुतेछ। हालेलुया, हालेलुया। अस्तित्व छ त्यसको। तपाईँ स्वर्गीय स्थानमा बसालेको मान्छेलाई छुने त्यसको हिम्मत छ, त्यसको टच छ। कलस्सी 2:14-15 पदले के भन्छ? हालेलुया। त्यसको लिगल अथोरिटीहरू, त्यसको वैधानिक अधिकारहरू येशू ख्रीष्टले क्रुसमा किल्ला ठोकेर रद्द गरिदिइसक्नुभयो। आमेन। त्यसको अधिकारै छैन, त्यसको अधिकारै छैन तपाईँको जीवनको, तपाईँको विरुद्धमा। त्यसको कुनै कुनै त्यसको शक्ति र अख्तियारै तपाईँको विरुद्धमा छैन। हालेलुया, हालेलुया, हालेलुया। अब चाहिँ तपाईँ स्वर्गीय स्थानमा बसालिनु भएको छ। एभ्री डे आफूले आफैलाई, म त किरा फट्याङ्ग्रा भुस्ना धुलो, म त केही होइन, मसँग कोही छैन होइन, तपाईँ कोही नहोस् केही फरक पर्दैन, सर्वशक्तिमान परमेश्वर मसँग हुनुहुन्छ। हालेलुया। रेडी हुनुहोस्। समटाइम क्रिस्चियन जीवन जिउँदै गरेको मान्छेहरू समटाइम तपाईँ एक्लै हिँड्नको लागि पनि तयार गर्नुहोस्। कोही हुँदैन तपाईँको छेउमा, कसैले तपाईँलाई सम्झाउँदैन, कसैले तपाईँलाई बुझाउँदैन। त्यतिकै गनगन नगर्नु, प्रभु मेरो कोही छैन, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। प्रभुले तपाईँलाई डाई, उहाँको माया छ, डाई माया छ, जेलस राख्नुहुन्छ तपाईँसँग। तपाईँ संसारसँग रमाउँदै गरेको प्रभुलाई मन पर्दैन, अनि संसारको मानिसहरू प्रभुले काटिदिनुहुन्छ। के भएर किन यसले मलाई छोड्दैछ? होइन प्रभु धन्यवाद, म तपाईँसँग अझै क्लोज आउँछु। आमेन, हालेलुया। अझै धेरै ए चिन्ता नगर्नु। एउटा डोर्स बन्द हुन्छ, 10वटा हजारवटा डोर्स परमेश्वरले खोलिदिनुहुन्छ। अनि खालि तपाईँ हाम्रो भरोसा चाहिँ मानिसहरूमाथि होइन। यो मान्छेले मलाई अस्ति दिन्छु भन्दै थियो, अब दिँदैन कि क्या हो, केही फरक पर्दैन, उसले दिँदैन, 10वटा दिने मान्छे तयार छ। आमेन। हजारवटा मान्छे तयार छ। आमेन। परमेश्वरले मान्छेले त के चिन्ता नगर्नु, माछा ल्याइदिन्छ। माछा खानको लागि तपाईँले माछा किनेर ल्याउँदा माछाभित्र प्रभुले डायमन्ड हालेर पठाइदिनुहुन्छ। हालेलुया। अनि के सुनको सिक्का माछाको मुखमा राख्ने परमेश्वरले डायमन्ड हाल्न सक्नुहुन्न? सुतिराख्दा प्रभुले आएर ए उठ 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 भनेर स्वर्गदूतलाई मासु र रोटी पठाइदिनुहुन्छ। कोही बेला काग उडेर आउँछ, यसो माथिहरू किन आएको भन्दा पोका झरेर जान्छ। हालेलुया। गरिबीको कारण, अभावको कारण, रोगको कारण, दुर्बलताको कारण, मान्छेले छोडेको कारण तपाईँ मर्ने छैन, एक्लिने छैन। तपाईँ विजयभन्दा माथि हुनुहुन्छ, विजेताहरूभन्दा माथि हुनुहुन्छ। कसै भनेको कोहीले छोड्दाखेरि तपाईँ मर्दैन, कसैले छोड्दा तपाईँ मर्दैन, कोही तपाईँको नजिक नहुँदा तपाईँ मर्दैन। किनकि हरेक समय 24 आवर, सातै दिन, सेकेन्ड कति हुन्छ त्यो भन्न आएछ हुन्थ्यो, तर एभ्री सेकेन्ड तपाईँ परमेश्वरको निगरानीमाथि हुनुहुन्छ। आमेन। एभ्री सेकेन्ड, सातै दिन, 24 घन्टा, बाह्रै महिना परमेश्वरको अन्डरमा तपाईँ। हालेलुया। इसने मेरे को प्यार नहीं किया, कोही को चाहिँ प्यार किया तो डरना क्या। कोई आए ना आए हमको कुछ फर्क नहीं पड़ता, कोई होगा या नहीं होगा हमको कुछ फरक नहीं पड़ता है। हालेलुया। कोही आओस् कोही जाओस् केही फरक पर्दैन, किन मेरो परमेश्वर सदा मसँग 24 घन्टा। भजन सङ्ग्रह 121 को 1 देखि 3 पदसम्म तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई नि तिम्रो रक्षा गर्नुहुने चाहिँ न उग्नुहुन्छ न सुत्नुहुन्छ। आमेन। तपाईँले रक्षा गर्दाखेरि यसरी तपाईँले हेर्दाखेरि यहाँ यो त तपाईँको मानिलियो, यसरी त्यसो पनि गर्नु, उग्नु पनि हुन्न, हेरेको हेरेकै आँखा झिमिक पनि हुँदैन उहाँको। हालेलुया। उहाँको सुरक्षाभित्र तपाईँ हुनुहुन्छ। आमेन। भजन 91:1 भन्छ, जो परमप्रभुको शरणमा वास गर्दछ ऊ सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। हालेलुया। उहाँको पखेटाले तपाईँलाई ढाक्नु भएको छ। उहाँको पखेटा मुनि। हालेलुया। उहाँको पखेटा मुनि हुनुहुन्छ तपाईँ। तपाईँको वृद्धिलाई कसैले रोक्नेवाला छैन। मेरो बाइबलले यसरी भन्छ, उहाँले व्यवस्थाको श्रापबाट तपाईँलाई मोल तिरेर छुट्याउनु भयो र तपाईँलाई स्वर्गीय स्थानहरूमा राख्नुभयो, सबै पापहरूबाट स्वतन्त्र गर्नुभयो। अब तपाईँ स्वतन्त्र हुनुहुन्छ। हालेलुया। लर्ड, धन्यवाद तपाईँलाई। तयार हुनुहुन्छ। आफूलाई दुर्बल देख्ने नजरहरूलाई परिवर्तन गर्नुहोस्। तपाईँ चाहिँ शक्तिशाली हुनुहुन्छ। मेरो बाइबलले भन्छ, तिमी जे गर्छौ त्यसमा सफल हुनेछ। प्रभुले यसो भन्नु होइन, तिमीले मासु पसल गरिस् भने चाहिँ सफल हुन्छस्, जुत्ता पसल गरिस् भने चाहिँ फेल हुन्छस्। प्रभुले भन्नु होइन, तेरो हातको काममा म आशिष दिनेछु। Whatever you do, त के गर्छस् म त्यसमा आशिष दिनेछु। हालेलुया, हालेलुया। त जे गर्छस् म त्यसमा आशिष दिनेछु। त पुच्छर हुँदैनस्, बढ्दै जान्छस्, बढ्दै जान्छस्, एक स्टेपदेखि अर्को स्टेप। तेरो शत्रु सात बाटो भएर, एक बाटो भएर आउँछ होला, तर सात बाटो भएर जानेछ। आमेन, हालेलुया। हे, तेरो शत्रु एक बाटो भएर आउँछ होला, तर जान्छ चाहिँ सात बाटो। हालेलुया, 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 हालेलुया। तपाईँ र मैले फेरि पनि भन्छु, जिसका पैर है, जिसका हात है, जिसका आँख है, होइन, मूर्तिलाई हामी कस्तो हाम्रो फेथ, हाम्रो विश्वास कस्तो छ भनेदेखिलाई आफैले मूर्ति बनाउँछ, आफैले लान्छ, अनि आफैले राख्छ, अनि आफैले भन्छ प्रभु मलाई शक्ति देऊ। My goodness, मेरो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर होइन। जसको खुट्टा छ हिँड्दैन, जसको हात छ समाउनु सक्दैन, जसको आँखा छ देख्दैन। हामी चाहिँ त्यस्तो ईश्वरलाई होइन। हाम्रो ईश्वर चाहिँ फेरि पनि भन्छु, अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर, सदा जीवित, हिजो आज सदा सर्वदा कार्य गर्ने परमेश्वर। हालेलुया, हालेलुया। उहाँ चाहिँ लाल समुद्र दुई भाग पार्ने परमेश्वर हो। हालेलुया। चट्टानबाट पानी निकाल्ने परमेश्वर हो। स्वर्गबाट मन्ना जुटाउने परमेश्वर हो। मरेको मान्छे जस्तो आइस भनेर बोलाउने परमेश्वर हो। 12 वर्ष रगत परेको स्त्रीलाई उसको फेदले छुँदाखेरि निको पार्ने परमेश्वर हो। हालेलुया। तपाईँ र म चाहिँ साधारण परमेश्वरलाई विश्वास गरेको छैन। आमेन। साधारण परमेश्वरलाई विश्वास गरेको छैन। Hallelujah, hallelujah, hallelujah. Thank you Lord. Hallelujah. Thank you Lord. हे मृत्यु तेरो खिल कहाँ छ? हे मृत्यु तेरो विजय कहाँ छ? हे मृत्यु तेरो खिल कहाँ छ? हे मृत्यु तेरो विजय कहाँ छ? मृत्यु विजयमा मिलिएको छ, मृत्यु विजयमा मिलिएको, हे मृत्यु विजयमा मिलिएको छ, मृत्यु विजयमा मिलिएको छ। हे मृत्यु तेरो खिल कहाँ छ? हे मृत्यु तेरो विजय कहाँ छ? हे मृत्यु तेरो खिल कहाँ छ? हे मृत्यु तेरो विजय कहाँ छ? मृत्यु विजयमा मिलिएको छ, मृत्यु विजयमा मिलिएको छ, मृत्यु विजयमा मिलिएको छ, मृत्यु विजयमा मिलिएको छ। आमेन। अब तपाईँलाई भन्न चाहन्छु, चङ्गाई तपाईँको भाग हो, छुटकारा चाहिँ तपाईँको हिस्सा हो, स्वतन्त्रता चाहिँ तपाईँको हिस्सा हो, सम्पन्नता चाहिँ तपाईँको भाग हो। हालेलुया। कसले तपाईँलाई खोस्ने, कुन शक्ति बनेकोले तपाईँलाई निल्नको निमित्त?
यहूदाको सिंह तपाईँ र म भित्र बास गर्नुहुन्छ। हालेलुया। यहूदाको सिंह तपाईँ र म भित्र बास गर्नुहुन्छ। बास मात्रै गर्नुहुन्न, होइन? अघि हामीले गाउँदै थियो नि, अब सिंह गर्जिसकेको छ, को डराउँदैन र। यहूदाको सिंह भित्रबाट। आमेन। कतिजना यो पास्टरले ज्यादा कराउँछ हौ, यसको चर्चमा कहाँ दुखिहाल्छ। हामी कराउँछौँ किनकि म भित्र भएको लायन म्याउ म्याउ गर्ने खालको लायन छैन, गर्जिने लायन छ। हालेलुया, गर्जिन्छ। आमेन। अहिले तपाईँ र म हामी यहाँनिर गर्जिँदैछौँ नि, पृथ्वीको पल्लो छेउतिर गुन्जिँदैछ। अहिले त्यहाँ मात्रै होइन, माथि स्वर्ग पनि गुन्जिँदैछ। जति म यहाँ प्रचार गर्दै जाँदैछु, कतिजना चङ्गाइ भइसक्यो, कतिजना स्वतन्त्र भइसक्यो। अघि आउँदाखेरि 3 मनको भारी बोकेर आएको थियो होला, अहिले घटिसक्यो सबै भारी, स्वतन्त्र, चङ्गाइ त भइसक्यो। म चङ्गाइ हुने मान्छे उठिहेरौँ त, को को निको भयो, निको भयो, निको भयो, निको भयो, निको भइसक्यो भने। हालेलुया। 3 मनको भारी गइसक्यो। आमेन। किनकि प्रभुले भन्नुभयो, तेरो बोझ मलाई दे, मेरो बोझ तँले, हामी साटफेर गरौँ। क्रुसमा साटफेर भइसक्यो। आमेन। हालेलुया। क्रुसमा साटफेर भइसक्यो। आमेन। क्रुसमा साटफेर भइसक्यो। आमेन। अब म तपाईँलाई भन्न चाहन्छु, this week, यो हप्ता यति साह्रो पावरफुली परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेवाला छ। तपाईँले आशा मारेको कुरालाई रिसिभ गर्दै जानुहोस्। तपाईँले आशा मारेको कुराहरू हुँदैछ। हालेलुया। तपाईँको परिवारहरू प्रभुमा फर्किनेछ। I prophesy to you. तपाईँको परिवारहरू फर्किनेछ प्रभुमा। तपाईँको आर्थिकहरू बढोत्तरी भएर जानेछ। तपाईँले नदेखेको ग्रोथलाई देख्नुहुनेछ। प्रभुले डिभाइन हेल्परहरू, डिभाइन हेल्पर बुझ्नुहुन्छ? Divine helper, divine connection, divine हेल्पर्सहरू प्रभुले तपाईँको जीवनमा पठाउनुहुनेछ। तपाईँलाई थाहा नै छैन। ए आएर बहिनी यसपालिको तिम्रो चामल चाहिँ म तिम्रो घरको जाम चाहिँ म किनिदिन्छु भनेर भनिदिने मान्छेहरू प्रभुले पठाउनु हुँदैछ तपाईँको जीवनमा। It's not चामल, जे पनि हुनसक्छ। हालेलुया, हालेलुया। यो हप्ता तपाईँले प्रभुमा मानिसहरूलाई जित्नुहुनेछ। तपाईँलाई भेटेको मानिसहरू प्रभुतिर फर्किनेछ। लायन अफ जुदा चाहिँ तपाईँभित्र छ। आमेन।